दर्शक तपाईँ देख्न सक्नुहुन्छ यसमा अझै पनि अब उहाँहरूले यसमा खाँद्नुहुँदैछ र बन्दैछ। यसरी चाहिँ यो शनिबोटे गुही खोला जे भने पनि यसलाई यसरी होम पाइपमा, ठुलो होम पाइपमा तिनवटा चारवटा होम पाइप लगाएर र भित्र चाहिँ यसरी यो ग्याबिङ बाँधेर, ग्याबिङ भनेको त उसको पानीको झट्टारो नआओस् भन्नु लागि चाहिँ ग्याबिङ बाँधेर यसरी यहाँ गरेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, यो वाडाबाट र स्थानीयबाट छुट्टिएको बजेट हो यो।
होइन, आज तपाईँहरूले यो कलभर्ट चाहिँ ढलाइ गर्नुभयो।
उहाँ हुन्छ दिल्ली राई
हजुर, ढलाई गऱ्यौँ।
यहाँ कति घर परिवार अथवा यहाँको उपभोक्ताहरू हुनुहुन्छ?
यहाँ हामीहरू उपभोक्ताहरू लगभग हामी 100 भन्दा अलिक कमी नै होला। जस्तो घर चाहिँ अहिले थोरै नै छ, तर हामीले चाहिँ यो जग्गा जमिन चाहिँ घडेरीहरू चाहिँ व्यक्ति व्यक्तिको घडेरी भएको कारणले अब हामीले त्यसको लागि चाहिँ यहाँ हामीलाई जुन यो निर्माण गर्न कम भएको कारणले त्यो व्यक्तिहरूलाई चाहिँ हामीले सबै बजेट चाहिँ व्यक्तिगत हामीले फिताले नापी नापी भए पनि उहाँहरूलाई फिताले नापी नापी भए पनि हामीले कसैले 3000 होइन, त्यस्तै अब 30 फिट हुनेहरूले 3000 दिए, अलिक अब 20 फुट हुनेहरूले त्यही 2000, त्यस्तो त्यस्तो गर्दै हामीले चाहिँ यस ठाउँमा निर्माण गर्न अहिले यो ढलाइसम्म गर्न सक्यौँ।
जग्गा जमिन धेरै छ होइन, व्यक्तिहरूको घडेरीहरू धेरै छ। ए सफल हुनुभयो।
र यता अरू त्यो मात्रै नभएर त्यतिले नि पुगेन होइन, नपुगेको कारणले हामीले यता सङ्घ संस्थाहरू दोकानहरू भयो, अनि यो अहिले तियालो भन्ने एउटा समाज छ, त्यो समाजहरूबाट नि हामीले चिठी पत्र काटेर उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो।
अब
अब यति आर्थिकमा मात्रै नभएर उहाँहरूले भौतिक हरेक शारीरिक कुरोमा खाजाभुजामा पनि धेरै सहयोगहरू गर्नुभयो, जम्मा गर्नुभयो। अनि उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। हामीले यो यस्तो हुन्छ भनेर सोचेको थियौँ न, थोरै पैसा हामीलाई वडाबाट गरिदिनु भएको थियो, अब यति पैसाले के गर्ने भन्ने कुराहरू थियो। तर हामी बसेर छलफल गऱ्यौँ, ल हामीले एउटा आइडिया लगाउँ भन्दाखेरि कसरी हुन्छ भन्दाखेरि लु फिताले नापौँ, नापेर चाहिँ अब त्यही अनुसारले हामीले पैसा उठाउँ भनेर अनि अलिकति 200ले राखौँ भन्ने भयो, होइन मार्ग पर्छ, 100ले राखौँ भनेर 100ले राख्यौँ। त्यसमा चाहिँ सबैजना चित्त उहाँहरू सबै मान्नुभयो, बुझ्नुभयो, सहमतिमा आए।
बुझ्नुभयो, चित्त बुझाइ, सहमति भयो।
100ले गर्दा चाहिँ 200ले त आम्मामा भन्ने भयो है। अनि
कति उठाउनु भयो 100ले गर्दा?
100ले गर्दा हामीले लगभग झन्डै 2-2.5 लाख जति हामीले उठायौँ।
2.5 लाख। अनि बाँकी
हजुर, बाँकीहरू सबै यता अन्य अन्य सङ्घ संस्थाहरूबाट दाताहरूबाट।
ए अन्य सङ्घ संस्था दाताहरू?
अनि त्यतिले नि अलिक पुगेन र फेरि हामीले थप गऱ्यौँ। हिजो हामी सबैजना यहाँ भएको उपभोक्ता जग्गा जमिन हुनेहरू सबैजना बोलायौँ, अनि लु हामीले त यसरी यति यति खर्च सबै उहाँलाई देखाएपछि उहाँहरूले फेरि भन्नुभयो लु कति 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 चाहिँ उठाउँदा पुग्छ त भन्ने कुरा भयो। त्यस पछाडि उहाँले लु हिसाब गर्दाखेरि ल 1500 रुपियाँ ल भनेर उहाँहरूले नै निकाल्नुभयो। एकैछिनमा 1500 निकालिदिनु भयो। हिजै उठ्यो, हिजै नै तपाईँको हामीले गिटीहरू ल्याउन सक्यौँ, सिमेन्ट ल्याउन सक्यौँ।
ए
यो आजको यो ढलाइको लागि थिएन हामीसँग। अनि के गरौँ भन्दाखेरि बाँकी ल्याउँ भन्दै थियौँ, भरे सबैजना भेला भएपछि त ल 1500-1500 रुपियाँ ल उठाउँ भनेर फेरि उहाँले थपिदिनु भयो। हामीले थप्यौँ, सबैले थप्दाखेरि आज यो ढलाई सिमेन्टहरू ल्याउनु पुग्यो, गिटी ल्याउन पुग्यो, बालुवाहरू पुग्यो। अनि
अब यहाँ गर्नुपर्ने काम चाहिँ के छ?
अब यो गर्नुपर्ने अब वरिपरि मर्मत गर्नु छ, त्यो प्लास्टरहरू गर्नु छ।
अलिअलि मर्मतहरू होला।
अनि त्यहाँ साइड साइडमा जालीहरू यसो गेबिङ त्यो खोलिन्छ कि भन्ने उसले जालीहरू लाउनु पर्ने छ। अझै पनि छ काम थुप्रै नै।
ढलै गरेर छेउछेउमा मुनि मुनि खोला छ,
हजुर, छेउ चाहिँ होइन, मुनि खोलाको उमा चाहिँ साइड साइडमा त्यो पखेटाको साइड साइडमा चाहिँ त्यहाँ चाहिँ पानी घुम्नै पर्यो, खोलिन्छ कि भन्ने उसले त्यहाँ जाली ग्याबिङ लाउने हाम्रो सुर छ। त्यहाँ ढुङ्गाहरू पनि झार्दै गरेको छ अलिअलि।
यस अब यो कलभर्ट अथवा यो पुलले गर्दा यहाँको सम्पूर्ण किसानहरूदेखि लिएर अन्य होइन व्यापार व्यवसाय गर्ने सम्पूर्णलाई फाइदा पुग्नेछ मजाले।
हजुर, पुग्ने एकदम मजाले पुग्ने छ, फाइदा राम्ररी पुग्ने छ। यो धेरै पहिला धेरै जोखिम थियो।
काठको पुल थियो होइन।
एउटा तिनवटा हामीले चारवटा वनसँग सम्पर्क गरेर उहाँहरू आएर देखाएर हामीले चारवटा रुख लिएर यहाँनिर तेर्साएर चाहिँ भाटा छापेर त्यसमाथिबाट हिँड्थ्यो। कति अब अहिले यहाँ एकजना बहिनीले ढोग्दै थियो, ल यसरी बनाइदिनु, म कति यसमा दुःख पाएको थिएँ भनेर अहिले भन्दै थियो। अनि त्यसरी चाहिँ डराउँथ्यो, त्यो हल्लिन्थ्यो, अब पार गर्नुलाई धेरै डराउँथ्यो कि त्यो बाँस भाटाले भाँचेर खुट्टा झरिजाने हो कि भन्ने एउटा ठुलो त्रास थियो। तर अहिले चाहिँ अब यतिको भएपछि सबैको मन एकदम खुसी भएको छ होइन। एकजना बहिनीले भनिहाले अघि पनि, ढोग्दै पनि थियो, ल ठिक गर्नुभएछ यताउति भन्दै। अब यसरी चाहिँ यो चाहिँ घाँस दाउरा पानी वस्तु भाउ होइन। अब हामीलाई देउरालीमा पानीको अभाव भयो भने यही हो बाटो सबै। पहिला त धेरै यो बाटो त हिँड्थ्यो, बजार हुन्थ्यो खोलामा। अनि त्यो भएकोले अहिले सबैको मन एकदम राम्रो खुलस्त भएको छ। ल धन्यवादी भएको छ सबैजना यसरी बनाउनु भएछ भनेर है।
ल ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हुन्छ हस्।
ल ल, कलभर्ट बन्यो होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, बनियो त हजुर आजदेखि। हजुर, के भन्नु, अब राम्रो खुसी लाग्यो हाम्रो यहाँनिर अब बाटो बनेकोले। यहाँनिर अब के भन्नु, अब हाम्रो गाउँ हुँदी पनि जे होस् अब धेरै राम्रो भयो भनौँ न।
राम्रो भयो, बालबच्चाहरूलाई स्कुल जाने होइन?
हजुर, स्कुल जाने आउने, नत्र त यो अब खोला हुँदा त आउँदा त गाह्रो थियो नि त, गाडीहरू पनि अब उयो आउनु थिएन। अहिले त अब यो बाटो बनेर जस राम्रो भयो भनौँ न।
खुसी हुनुहुन्छ?
हजुर, खुसी छौँ,
खुसी।
ल ल हस् त, हस्।
धेरै खुसी छौँ। हस्।
यो 5 वर्षमा बनियो बल्ल बल्ल।
खुसी हुनुहुन्छ? हो?
नानीहरूलाई दुःख थियो, पानी पहिरो आउँछ भनेर के भन्छ यो बाँसको उयो थियो। अब चाहिँ ढुक्कै भयो।
अब ढुक्क भयो।
ढुक्क, अब नानीहरू पढ्नु राम्रो पाइयो। के गर्नु,
तपाईँलाई अनुभव भएको थोरै बताइदिनुहोस् न, यो खोलाले कति दुःख दिन्थ्यो?
दुःख त थियो नि, अब ठुलै बाढी आउँथ्यो, नानीहरू हिँड्दाखेरि साह्रो पर्थ्यो। अनि स्कुल जानु पाउँदैन थियो बाढीले गर्दाखेरि, टारेर लानु पर्थ्यो कहिले बोकेर सकिँदैन, स्कुलै जाँदैन थियो नानीहरू। अनि अहिले शान्त भयो नि त त्यति।
ए, अब शान्त भयो, खुसी हुनुहुन्छ?
अनि घर पनि थुप्रै थपियो अहिले त।
ए
अहिले त पहिले त दुई घर मात्रै थियो, अहिले त 10 घरै थपियो।
ए
अब यो पुल बनेपछि फेरि पनि थपिन्छ होला होइन, झन् जग्गा जमिन किन्ने परे।
थपिन्छ होइन, जग्गा होइन, जग्गा किनेको किनेको छ।
ए हो, ए ल हस् त, यहाँ
हो। हस्।
धन्यवाद हजुर।
दाताहरूलाई होइन खानेकुरा
हजुर,
पकाउँदै खुवाउँदै।
खुवाउनेहरू, तपाईँहरूको घरतिर जाने बाटो बन्यो, खुसी हुनुहुन्छ?
खानेकुरा खुवाउँदै खुसी छौँ हामी त।
एकदम खुसी।
हजुर
कहिले बन्ला र यसरी हिँडौँला भन्ने थियो होला होइन?
हजुर, बर्खामा पानी पर्दा चाहिँ एकदम गाह्रो हुन्थ्यो केटाकेटी स्कुल जानेहरूलाई, अनि घाँस दाउरा गर्ने एकदम गाह्रो भयो। अब चाहिँ सजिलो हुन्छ हामीलाई हिँड्नु ओर्नु चाहिँ।
यो स्थानीय सरकारले चाहिँ थोरै बजेट दिनुभएको थियो, यसले सम्भव हुन्छ भन्ने जस्तो लागेको थियो कि थिएन?
तपाईँहरूलाई पनि धन्यवाद। हजुर, थिएन हामीलाई थिएन, किनभने थोरै पैसामा चाहिँ बन्न गाह्रो हुन्छ। अब जस आफू आफूले चाहिँ सहयोग गरेर चाहिँ बन्छ कि भन्ने आशा थियो। थोरै थोरै सहयोगले पनि यतिसम्म चाहिँ बन्ने। अब केही चाहिँ यो के भन्छ ऋण छ, अब त्यो चाहिँ अब वडाले हेर्नुहुन्छ होला।
ए ल हस् त।
हुन्छ।